Subscribe to our Sikkim Voice YouTube channel and press the bell icon for latest news and updates.
तपाईँहरूको जुन प्रकारले यसरी तपाईँहरूले वर्षेनी यो कार्यक्रम मनाउँदै आइरहनु भएको छ, यसको प्रमुख अब्जेक्टिभको उद्देश्य के हो बताइदिनुहोस् अलिकति।
हजुर। नमस्कार सबैजनालाई, जतिजना पनि हामीसँग यहाँनिर हुनुहुन्छ। यो चासोक तङनाम भन्ने पर्वको विषयमा यहाँनिर प्रश्न आएको छ र चासोक तङनाम 2020 को जुन हामीले आयोजना गरेका छौँ यो पालि, अनि पोहोर साल पनि हामीले 2019 को चासोक तङनाम आयोजना गरेका थियौँ। सिक्किम याक्थुङ चासोक तङनाम लोकचुमको यो दोस्रो संस्करण हो चासोक तङनामको आयोजनाको। र दोस्रो संस्करणको आज समापन समारोह पनि समाप्त हुँदैछ, जसमा आज हाम्रो सिक्किम सरकारको माननीय मुख्यमन्त्री महोदय उपस्थित हुनुहुन्थ्यो सभा शिरोमणिको रूपमा, समारोह शिरोमणिको रूपमा। र यसको उद्देश्य, यो आयोजना गर्नको मुख्य उद्देश्य के छ भन्दाखेरि चाहिँ यो जुन चाहिँ मनुष्य जातिले भोग गरिने खाइने उब्जाउहरू हुन्छ, खाद्यान्न सामग्रीहरू हुन्छ, जम्मै धरती माताबाट यानि कि जमिनबाट भूमिबाट उत्पन्न भएर आउने गर्छन्। मानौँ कि प्राकृतिक सम्पदाबाट उत्पन्न भएर आउँछ, यानि कि मानव जातिलाई प्राकृतिक सम्पदाले जीवित राखेको छ। प्राकृतिक सम्पदाबाटै मानव जातिले आफू जीवित रहनु पाउने, रहन सक्ने सबै सामग्रीहरू पाउने गर्दछ। र अर्को शब्दमा भन्नु भने प्राकृतिक सम्पदाको आडमा मानव सामाजिक सम्पदा जीवित भएर खडा उभिएको छ र प्राकृतिक सम्पदा र मानव सामाजिक सम्पदाको पारस्परिक सम्बन्धको सम्मान गर्नु, यसको पूजन गर्नु, यसको महत्त्वलाई निरन्तर रूपमा अगाडि बढाउनु, अगाडि बढाएर लानु, बुझाएर लानुको निम्ति चाहिँ यो चासोक तङनाम पर्वको आयोजना हामी गर्दैछौँ। अर्को कुरो चाहिँ चासोक तङनाम भन्नाले हामी लिम्बू जातिहरूमा आफ्नो उब्जनी अन्नबाली फलेपछि जति पनि वर्षभरिमा अन्नबालीहरू आफ्नो बारीमा उब्जनी हुन्छन्, यसको पहिले धरती माताको पूजन गरेर तिनलाई धन्यवाद दिएर आफ्नो कुल देवता इष्ट देवताहरूको पूजन गरेर उहाँहरूलाई चढाएर अनि आफूले ग्रहण गर्ने, आफ्नो इष्टमित्रलाई खुवाउने, यसरी बाँड्ने, यसरी यो एउटा प्रथा छ। तर यो चासोक थिसोक भन्ने यो जुन चाहिँ कार्यक्रम हुन्छ, पूजन हुन्छ, काम हुन्छ, यो आफ्नो घरमा मात्रै प्रायले अब पहिले पहिले गर्ने एउटा अवस्था थियो। र पछाडि चाहिँ अहिले के कस्तो स्थिति आउँदैछ भन्दाखेरि चासोक थिसोक यानि कि न्वाङ्गीको पूजा चासोक तङनाम भन्ने चाहिँ जो जसको आफ्नो भूमि छ, जो जसको आफ्नो खेत जमिन छ, जहाँनिर उब्जाउ हुन्छ उहाँहरूले मात्रै यो पूजन गर्ने कुरा आउँछ। जो जसको जमिन छैन, जो जसको आफ्नो उब्जनी हुँदैन, जो सहर बजारमा बस्नुभएको छ, जो कृषिमा हुनुहुन्न, उहाँहरूले यो गर्ने थोरै मात्रै सम्भावना हुन्छ, यानि कि हुँदैन पनि सम्भावना। र यसो हुँदाखेरि चाहिँ दिनदिनै अहिलेको समयमा, अहिलेको याममा चाहिँ खेती गर्ने मानिसहरूको सङ्ख्या घट्दै जाँदैछ, खेती गर्ने ठाउँको औसत पनि घट्दै जाँदैछ र खेती नगर्ने मानिसहरूको सङ्ख्या बढ्दै जाँदैछ। यसो हुँदाखेरि त यो पूजा पनि गर्ने आवश्यकताको कमी हुँदै जान्छ। त यसो गर्दा एउटा संस्कृति, एउटा परम्परा नै हराएर जाने भयो। त यसलाई जीवित राख्नुको लागि यसरी सामूहिक चासोक तङनाम पर्वको आयोजना गर्दा चाहिँ जमिन भएका नभएका, कृषिमा भएका नभएका जम्मै आएर यसरी चासोक तङनाम पर्वमा आफ्नो सहभागिता जनाउने गर्नुहुन्छ अनि यो पर्व यसरी यो परम्परा जीवित रहनेछ। अर्को विषय छ, यो हाम्रो एउटा अर्को मूल उद्देश्य चाहिँ के छ भन्दाखेरि समयसँग समाजप्रतिको धारणा, समाजमाथिको दृष्टिकोण युवाहरूमा समयसँग बदलाव हुँदै आउनुपर्छ र सामाजिक नेतृत्वमा पनि आयाम अनुसारको बदलाव आउनुपर्छ, विकास भएर आउनुपर्ने हुन्छ। समयको माग अनुसार समय सापेक्ष एउटा नेतृत्व समय अनुसारको त्यो पनि छ। र यस कारणले गर्दा चाहिँ हामीले युवाहरूलाई, विद्यार्थीहरूलाई जो पनि हुनुहुन्छ, अहिले युनिभर्सिटीमा भएका विद्यार्थीहरू हुनुहुन्छ, कलेजमा भएका विद्यार्थीहरू हुनुहुन्छ, 11, 12 पढ्दै गरेका विद्यार्थीहरू, 9 उब्जिँदै गर्नुभएको विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूलाई यो सांस्कृतिक कार्यक्रमको साथसाथै, पारम्परिक कार्यक्रमको साथसाथै उहाँहरूको सृजनशीलताहरू हुन्छ, उहाँहरूको प्रतिभा हुन्छ, यसलाई चाहिँ हामीले एउटा मञ्च प्रदान गर्ने, उहाँहरूको प्रतिभालाई देखाउने, प्रदर्शनी गर्ने एउटा मञ्च प्रदान गर्ने, उहाँहरूले आफूमा भएको कौशललाई अझै तिखारेर लाने, अझै निपुण भएर जाने, अझै दक्ष भएर जाने एउटा मौका हामीले यहाँ प्रदान गर्नुको लागि यो हामीले यो गरेको हो, यो आयोजना गरेको हो।
र जुन चाहिँ अब यसपालि है, अब यसपालि चासोक तोङनाम मनाउँदैन भनेर हल्ला पनि थियो है, त त्यसै कारण तर अचानक अब तपाईँको गुड लक है, अब राम्रोसँगले मनायो।
यहाँ के हुँदै गर्छ। येहेरी अनि साम्बाहरूलाई आफ्नो टोकन अफ लभ अनि सर्टिफिकेट यहाँबाट हस्तान्तरण गर्दै जानेछौँ।
अनि साथै आजको दिनमा मुख्यमन्त्रीले जुन चाहिँ घोषित गर्नुभयो नि चासोक तोङनाम दिनमा चाहिँ गभर्मेन्ट होलिडे 2021 देखि भनेर है, यसमा चाहिँ तपाईँले सिक्किम सरकारलाई के भन्नु चाहनुहुन्छ?
हामी धेरै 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 नै खुसी छौँ, किनभने यो चासोक तोङनामको छुट्टी एउटा छुट्टी मात्र नभएर एउटा जाति विशेषको चिनारीको प्रश्न थियो।
जति पनि भोलिन्टियर्सहरू हुनुहुन्छ, कृपया तपाईँले येहेरी येबा, साम्बा अनि योगाप्चेहरूको टोकन अफ लभ सर्टिफिकेटहरू तयार पारिदिने। म यहाँबाट नामावली पढेर सुनाउनेछु। येहेरी येबा अनि साम्बाहरू हजुरहरू क्रमसित यहाँ स्टेजसम्म आइदिने म यहाँबाट हार्दिक अनुरोध गर्न चाहन्छु।
अनि यसरी सरकारी छुट्टी नहुँदाखेरि यो मनाउने आयोजना गर्ने सम्भावना धेरै कम्ती हुन्छ। अनि सम्माननीय मुख्यमन्त्री महोदय स्वयंले अघि भन्नुहुँदै थियो, धेरै व्यक्तिहरू आज धेरै मानिसहरू आउन सक्नु भएन छुट्टी नभएकोले गर्दाखेरि।
सर्वप्रथम जितमान लिम्बू, किरण लिम्बू,
त छुट्टी नहुँदाखेरि त्यो थोरै मान्छे जसको जिज्ञासा छ, जसले समाजको लागि केही गर्न सक्नुहुन्छ, उहाँहरू आउन नसक्ने सम्भावना पनि हुन्छ।
युक्त सिंह लिम्बू, सुषमा लिम्बू, अनुजा लिम्बू, रेश्मिका लिम्बू, अकबर लिम्बू, मनुहाङ मुन्डुहाङ लिम्बू,
र छुट्टी यसरी घोषणा भएपछि चाहिँ सबैले स्वतन्त्र रूपले आएर भाग लिन सक्नुहुनेछ।
अकबर लिम्बू, सुन्तोष लिम्बू, आइतन लिम्बू, सोमाया लिम्बू, अनिता लिम्बू, अर्जुन लिम्बू, दलकर्ण लिम्बू,
अनि यो संस्कृतिलाई जीवित राख्ने, संस्कृतिलाई अझै गोडमेल गरेर लानमा चाहिँ लिम्बू जातिको अस्तित्वलाई पछिसम्म सजग र सबल राख्नुको लागि चाहिँ यो छुट्टी एउटा सरकारी बिदा भन्ने सरकारको तर्फबाट ज्यादै ठुलो एउटा महत्त्वपूर्ण एउटा पहल गरिदिनु भएको छ।
बमनजोस लिम्बू, समीर लिम्बू, धनराज लिम्बू, बुद्धिमाया लिम्बू। म यहाँबाट नामावली फेरि पनि पढेर सुनाउनेछु।
यसको निम्ति सिक्किम याक्थुङ चासोक तोङनाम लोकचुम सहित सारा सिक्किमे लिम्बू जनसमुदाय अनि सारा विश्वका लिम्बू जनसमुदाय सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदय पीएस तामाङज्यूप्रति आभार व्यक्त गर्दछौँ।
अति आदरणीय याक्थुङको लामा या साम्बा हजुरहरू जानुभन्दा जानुभयो, यहाँ स्टेजमा आइदिने म यहाँबाट हार्दिक अनुरोध गर्न चाहन्छु। हजुरहरूलाई टोकन अफ लभ सर्टिफिकेट
हामी आभार छौँ।
अब अन्त्यमा लास्टमा तपाईँ लास्ट क्वेसन एउटा है, विभिन्न ठाउँहरूबाट सिक्किमको चारै जिल्लाबाट आज जति पनि लिम्बू समुदायदेखि लिएर अन्य अरू समुदायकोहरू पनि आएर यहाँनिर चासोक तोङनाममा उहाँले इन्जोय गर्नुभयो है, उहाँले आजको यस प्रोग्रामलाई उहाँले अति अति रोमाञ्चक रूपमा लिनुभयो है, उहाँलाई तपाईँले के भन्नु चाहनुहुन्छ?
सूचना, जति पनि स्टल ओनरहरू हुनुहुन्छ अनि कल्चर गर्ने टोली हजुरहरू पनि यहाँ क्रमैसित लाइनमा बसिदिने म यहाँबाट हार्दिक अनुरोध गर्न चाहन्छु।
अघि मैले भन्न भुलेको रहेछु, आजको दिन यो चाहिँ हिजोको दिन चाहिँ माङथिम यानि कि पूजनको कुरा थियो।
फेरि पनि सूचना, कल्चर टोली सबभन्दा पहिला यहाँ साम्बाहरूमा
अनि योपालिको हाम्रो चासोक तोङनामको थिम चाहिँ छ युनिटी इन डाइभर्सिटी, यानि कि विविधतामा एकता। विभिन्न संस्कृतिहरू, विभिन्न जातिका सांस्कृतिक झलकहरू, सांस्कृतिक प्रस्तुतिहरू यहाँनिर हामीले समावेश गरेका छौँ।
जितमान लिम्बू, किरण लिम्बू, म तपाईँको नाम पढेर सुनाउनेछु अनि तपाईँहरू नामै पछि बसिदिने। जितमान लिम्बू, किरण लिम्बू,
अनि लिम्बू जातिको चासोक तोङनाम मात्रै नभएर सारा सिक्किमको सिक्किमेली जनता, सिक्किमका सबै सबै जनताको चासोक तोङनाम हो।
जुक्ते किरण लिम्बू, युक्त सिंह लिम्बू, सुषमा लिम्बू।
यो सबै जातिको पर्व हो र यसरी सबै जाति मिलेर मनाउनु पर्ने यो एउटा आवश्यकता आएको छ। लिम्बू जातिको मात्रै होइन, अन्य जातिको पर्वहरू पनि सारा सिक्किमका अन्य जातिका सबै सबै जातिका जनसमुदाय मिलेर मनाउनु यो चाहिँ एउटा युनिटी, एकताको निम्ति एउटा यसले ठुलो काम गर्नेछ।
तपाईँहरूको नाम म पढेर सुनाउँछु, तपाईँ नामैसित बसिदिने। तपाईँको टोकन अफ लभमा नाम लेखिएको छौँ हामीले, त्यो भरे लाइन यताउता हुन्छ, त्यसले गर्दा तपाईँहरू आफ्नो नाममा आइदिनु भए धेरै सजिलो हुने थियो। सुषमा लिम्बू,
र अहिले सधैँ पहिल्यैदेखि नै पनि अब हाम्रो यहाँ जति पनि नेताहरू हुनुहुन्छ उहाँहरूको पनि यही नै भनाइ छ कि सिक्किममा पर्वहरू जुनै पनि जातिको पर्व होस्, सबै सिक्किमे जनताहरूले मिलेर, सिक्किमका सबै जातिहरूले मिलेर खुसी साथ मनाउनु पर्ने, सबैले आफ्नो एक अर्काको अस्तित्वलाई चिन्नुपर्ने, सम्मान गर्नुपर्ने, आफ्नो मर्यादालाई बुझ्नुपर्ने अनि बुझाउनु पर्ने यो एउटा प्रश्न भएको चाहिँ यो छ हाम्रो।
सुषमा लिम्बू, हामीले नाम लेखेको छौँ, त्यसले गर्दा तपाईँहरू आफ्नो नाममा आइदिनु भए धेरै राम्रो हुने थियो। सुषमा लिम्बू, जितमान लिम्बू एक नम्बर, किरण लिम्बू,
हुन्छ,
हजुर
धेरै धेरै धन्यवाद,
thank you,
युक्त सिंह लिम्बू,
धन्यवाद।
हजुर हजुर हजुर।
धन्यवाद तपाईँलाई धेरै धेरै धन्यवाद है।